जुम्लामा प्रकृतिले दिएका उपहारहरू धेरैवटा छन्। तीमध्ये कतिपय लुकेर बसेका छन् भने कतिपयलाई त हामी घुम्दै खोज्दै अँगाल्दै अगाडि बढिरहेका छौँ। पछिल्लो समयमा जुम्लावासीहरूको पहिलो रोजाइमा पर्न सफल एक नयाँ पर्यटकीय गन्तव्य हो शंकर झरना। प्रकृतिले मानिसलाई लोभ्याउँछ भन्थे, हो रहेछ। जब हामी जुम्ला जिल्लाको पातरासी गाउँपालिकामा अवस्थित शंकर झरनामा पुग्यौँ तब हाम्रो दुःख थकाइ सबै त्यही झरना हेरेर हरायो। यो झरना घना जङ्गलको बिचमा रहेको जुम्लाको सबैभन्दा अग्लो मनमोहक झरनामा पर्छ। जताततै हरियाली कलकल खोलै खोलको तिरमा हाम्रो यात्रा सुरु भयो। यात्रा गर्दै गर्दा बाटोमा हामीले सानो झरना देख्यौँ। त्यहाँ सबैजना रोकेर फोटो भिडियोहरू बनायौँ। हाम्रो ग्रुपमा मन मिल्ने आदरणीय 8 जना दाईहरू र म लगायत 9 जनाको ग्रुप थियो। सिमसिम पानी परिरहेको थियो। सो पानीले गर्दा हाम्रो गोप्स काकुको बाइक पनि चिप्लियो। बाटोमा फोटो खिच्दै रमाइलो गर्दै भिडियो बनाउँदै हाम्रो यात्रा सुरु भयो। 3वटा बाइक लगायत हाम्रो चन्द्र दाईको स्कुटर पनि त्यहीँ पुग्न सफल भयो। यहाँको प्राकृतिक दृश्य देखेर हाम्रो अङ्गद दाई गाडीमाथि चढेर डान्स गर्दै हुनुहुन्थ्यो। ल आउनुहोस्, आजको यात्रा सुरु गरौँ हाम्रो शंकर झरनातर्फ।
सो हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूले अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै आरामै छौँ। आज न्यू डे न्यू भ्लग टक्कसँगले नयाँ दिनको सुरुवात भइसकेको छ। आज हामी चाहिँ जुम्लाको एक नयाँ पर्यटकीय गन्तव्य हामी चाहिँ उता शंकर झरनातर्फ जाँदैछौँ। हाम्रो ग्रुपमा चाहिँ 5देखि 6वटासम्म बाइक हुनेवाला छ। हाम्रो आदरणीय दाईहरूसँग जाँदैछौँ। एकदमै एक्साइटेड छ। हामीले सामानहरू सबै किनिसकेको छौँ, देख्न सक्नुहुन्छ। बाइक पनि यति छन्, दाईहरू पछाडि हुनुहुन्छ होइन, त्यहाँ एकछिन कुरा गर्दै हुनुहुन्छ। अब हामी त्यहीँ जान लागेको शंकर झरना, त्यो पातरासी गाउँपालिकामा पर्छ नि त, पेरे भन्ने ठाउँमा पर्छ। हामीहरू को पनि गएको छैन, सबैको नयाँ हो होइन। के कस्तो हुन्छ अब हेरिदिनु होला। अब त्यही हो, देखाउँदै गर्छौँ तपाईँहरूलाई। अब स्टे ट्युन स्टे सेफ है त। ल ल हाम्रो टोलीहरू चाहिँ अब यात्रा सुरु भइसक्यो।
हेलो
ल म चाहिँ दाइको बाइकमा फेरि कहिले नचढ्ने मान्छे।
मेरो भाइ,
अब हाम्रो यात्रा यहाँ 0 किलोमिटरबाट सुरु भइसकेको छ होइन।
भाइ अगाडि
टक्कसँग ल हेलो गर्दै जानु काकु,
जाउँ जाउँ अगाडि जाउँ
जाऊ जाऊ अगाडि। ल ल ल ओ गुड गुड। ल हामीसँग झन्डा पनि छ है त।
जाउँ।
ल ल ल राजकुमार दाइले समात्नु भएको छ झन्डा। अनि दाइ र म हेर्छौँ, तेगिन दाइहरू पछाडि आउँदै हुनुहुन्छ होइन। ल ल ल दाइ हामी कहाँ जान्ला भनिदिनु पर्यो।
हामी माथि जुम्लाको अत्यन्त लोकप्रिय ठाउँ हो शंकर झरना।
हो गुड, हजुर हो
त्यो शंकर झरना हामी आजसम्म गएका पनि छैनौँ। हामी सबै दाइले साथीभाइहरू मिलेर शंकर झरनामा गएर मजाले रमाइलो गर्ने हाम्रो ठुलो सपना छ।
एकदम हो
त्यो सपना हामी ढिलै हामी राति नै फर्किन्छौँ थाहा छ, तर पनि हामी जाने इच्छा गरेका छौँ होइन भाइ?
हो एकदम दाइ हो। त्यही हो, अहिले चाहिँ ठ्याक्कै कति 1 बजिसक्यो नि दाइ, 1 बजिसक्यो।
त्यही हुनाले 1 बजे
अनि अब जाने प्लान भयो कि एक्कासी, अनि त्यही भएर अब हामी यहाँ बसपारदेखि हिँड्न लागेको, सबै सामानहरू रेडी गरिसक्यौँ हामीले। अनि त्यही हो दाइ यहाँ हुनुहुन्छ टक्कसँगले। दाइ आजको यात्रा कस्तो होला तपाईँको विचारमा?
एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ मेरो भाइ। अब एकछिन यहाँ रोकौँ सबैजना होइन, त्यसपछि जाउँला।
ल ओके, ल ल ल ल दाइ के छ आज कतिको?
जाउँला होइन?
अब हामी चाहिँ एकदम झरनामा जाने हो, रात भए पनि पुगेरै आउने।
हो ल त्यही दाइको टार्गेटै त्यही।
हौ भाइ,
ल हामी चाहिँ यहाँ तन्नाथ काउन्टरबाट हिँडिसकेका छौँ होइन अगाडितिर। अनि दाइ म अनि अरूजना अगाडि छन् टक्कसँगले। त्यही हो त्यही हो, आज त यस्तो रमाइलो हुनेवाला छ नि दाइ।
ओके छ मेरो भाइ।
त्यही हो। ल हामी देखाउँदै गर्छौँ के कस्तो हुन्छ आजको दिन होइन, हेर्दै गर्नु होला। दाइ केही भन्नु छ कि?
आज धेरै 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 रमाइलो हुनेछ।
एकदम।
जति जे पनि आज हामी बाइकमा छौँ, रमाइलो छ, सबै दाजुभाइहरू छौँ, एकदम रमाइलो हुन्छ।
हो, एकदम दाइ। यो प्लान फेरि सक्सेस गर्नुमा तपाईँको एकदमै ठुलो हात छ नि दाइ।
एकदम भाइ यार, कस्तो कुरा रे भाइ यार, बिहानबाट म कति खुसीको छु।
अनि
घुम्न जानुपर्छ, रमाइलो गर्नुपर्छ होइन, अलि इन्टरटेनमेन्ट गर्नुपर्छ भन्ने एउटा मानसिकता सबैमा हुनुपर्छ भाइ।
ओ एकदम गुड। ओ एकदम दाइ।
भित्री मनबाट आउनु पऱ्यो नि त घुम्न जाने ठाउँ। आखिर यो संसारमा प्रकृतिभन्दा ठुलो चिज के छ र यार, होइन र? प्राकृतिक सौन्दर्य यति राम्रो छ हाम्रो जुम्ला, त्यसमा हरेक ठाउँ ठाउँमा गएर घुम्ने ओर्ने सबै राम्रो छ होइन र?
हो एकदम एकदम दाइ।
अनि के छ र त? त्यही हुनाले मजाले घुम्ने भाइ, मजाले जिन्दगीमा एकपल्ट, जिन्दगीमा मान्छेको एकपल्ट जिन्दगीमा पाइएको छ होइन जुनी, त्यो जुनीमा मजाले रमाइलो तरिकाले हेर्नुहोस् माथि मान्छे, तपाईँ हामी जस्ता सोच गरेका सबै मान्छेहरू छन्, फेरि धेरै मान्छेहरू छन्।
ओ सही भन्नुभयो। अनि गुड दाइ।
यी माथि कति छन्, आम्मै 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 होइन?
हेर्नुहोस् माथि। सो गाइज, हामी झन्डा भएको ठाउँमा पुगिहाल्यौँ। यहाँको चहल पहल एकदमै धेरै छ। आज शनिबार भएर होला। हाम्रो चाहिँ गन्तव्य आज फरक ठाउँ होइन दाइ।
हजुर
यहाँ फेरि हामी अस्ति गइसकेका छौँ नि, त्यही भएर आज चाहिँ आमा मान्छेहरूको भिड माथि देख्न सक्नुहुन्छ। ओभरै छ क्या। पछिल्लो समयमा यहाँ चाहिँ खायो होइन यहाँकोले मार्केट।
धेरै धेरै राम्रो भाइ, मार्केट खाइरहेको छ अहिलेसम्म, निरन्तर छ होइन, निरन्तरता पाएकै छ।
हो एकदम दाइ। ल हामी यो बाटो हुँदै राजीकोट हुँदै त्यसपछि हामी माथितर्फ लाग्नुपर्ने हुन्छ। ल हामी राजीकोट पुगिसक्यौँ होइन।
ल मेरो भाइ, आज हामी राजीकोट बागवानी अनुसन्धान केन्द्रमा आउँदैछौँ, पुग्यौँ भर्खरै।
गुड।
ल हेर्नुहोस्, यहाँ पनि मान्छे आन्तरिक पर्यटकहरूको एकदमै राम्रो छ।
यहाँबाट हाम्रो यात्रा अगाडितर्फ। गुड।
हेर्नुहोस् यहाँ मान्छेहरू जताततै छन्। अब तल हाम्रो देखिन्छ, अब यहाँ ट्र्याक्टर आयो ततापट्टि यो मान्छे होइन,
ल हामी के अरे यो राजीकोटभन्दा अलि माथितर्फ आइसकेका छौँ होइन दाइरामा।
उतो चौतारा पुग्नु लाग्यौँ हामी भाइ अब केही समयपछि।
ए उतो चौतारा पुग्न लागिसकेका छौँ होइन। अनि अगाडि दिपेश दाईहरूको टोली अगाडि रोक्नु भएको छ होइन। त्यही हो,
हजुर यहाँ छ यहाँ, ल ओके।
मसँग छ दाइ। ल ल त्यही हो, एकछिन यहाँ पानी सानी खान्छौँ, त्यसपछि भेट्छौँ। ल
Patarasi.
हो
Location is Patarasi. We all brother are happy because heart is same.
ल काकु के भन्नु छ?
एकदम ग्रेट, रमाइलो झरना।
ल राजकुमार दाई के छ?
हामी सबैजना दाइ भाइ सबजना शंकर झरना आज घुमेर एकदम रमाइलो इन्जोय गरेर
एकदम मासु सबै सिकाइनु क्या।
हो
हामीको 8 बजे त्यताबाट हिँड्ने शङ्कर झरनाबाट रमाइलो गरेर यो नेपालको झन्डा
ओके। ल अनि छेद्दा के छ? ल ठिक छ। आजको यात्रा कस्तो होला त?
शङ्कर झरना होइन, हाम्रो यात्रा सफल हुनेछ
ठिकै छ,
ल
र रमाउँदै जानेछ।
ल टेन दाई के छ?
एकदम धेरै धेरै चाहिँ एकदम रमाइलो, हामीले मनले सोचेको शंकर झरना एकदम आज सफल हुँदैछ भाइ।
गुड। आज सक्सेस भयो नि दाइ? ल ओके दाइ।
सक्सेस। धेरै पहिलाबाट शङ्कर झरना जाने प्लानिङ थियो, आज अङ्गद भाइले, राजकुमार भाइले, क्षेत्र भाइले गर्दा सक्सेस भएको छ।
हो
ल धेरै धेरै बधाई।
ल ओके दाइ। दाइ के छ?
मेरो भाइ मेन कुरा इच्छा शक्ति हुनुपर्दछ होइन।
हजुर।
हामी यहाँ
हो
एकदम शङ्कर झरना जानलाई म सुर्खेतबाट आएको मिलाएर हो, दाइ भाइहरूले ट्याक्क मेरो भाइहरूले दाइहरूले मिलाएर सुर्खेतबाट म शंकर झरना घुम्न आएको।
ल अनि दाइ त्यहाँबाट त्यस्तो। ल त्यही हो। अब हामी चाहिँ यहाँबाट अब हाम्रो यात्रा सुरु हुन्छ होइन, एकछिन रेस्ट गरेर अनि त्यसपछि भेट्नुपर्ने हुन्छ हामी। ल त्यही हो। ल दाइ ओके। ल टेन दाइ। ल ल हाम्रो यात्रा यहाँ 5 मिनटको ब्रेक पछि सुरु भइसकेको छ फेरि। टक्कसँगले दाइ म अरू पछाडि अगाडि हुनुहुन्छ। अनि त्यही हो, आजको यात्रा बबाल हुनेवाला छ, एकदम एडभेन्चर हुनेवाला छ हाम्रो होइन दाइ?
एकदम मेरो भाइ
त्यही हो, अब यस्तो छ बाटोको माहौलहरू सब देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। त्यही त हो।
यति राम्रो हुनेछ आजको लागि हाम्रो यात्रा, धेरै राम्रो होस्, कसैले के नहोस्।
यहाँ दाइ झरना जाने भन्ने प्लान कहिलेदेखि थियो भन्ने दाइ?
हामीसँग जम्मा जम्मै 5वटा सवारी साधनहरू छन् भाइ, एउटा स्कुटी छ, 4वटा बाइक छन्।
गुड हो यो। हो
त्यो सबै बाइकहरू हामीजना सबै पछाडि एकजना हुनुहुन्छ। सबैको राम्रो यात्रा सफल होस्, कसैले केही नहोस्, एकदमै यात्रा सकुशल हामी घर जान पाऊँ होइन।
एकदम हो एकदम
अनि त्यसमा पनि हामी सबैजनाको भित्री मनबाट इच्छा शक्ति भएर पनि हामी व्यस्तताका बावजुद पनि हामी आज आएका छौँ होइन भाइ।
सही भन्नुभयो
त्यही हुनाले आज हामी धेरै खुसी छौँ सबैजना। हामी रातै फर्किने फर्किन्छौँ, त्यो समस्या हुँदैन।
एकदम।
बाटो राम्रै छ, मुख्य कुरो पानी मात्रै नपरिदिएको भए भन्ने लागिरहेको छ मलाई।
पहिला मेन हो, एकदम एकदम दाइ, मौसमले साथ दिनु पऱ्यो।
पानी परिदियो भने अलिकति समस्या हुनसक्छ, खासै समस्या हुँदैन।
हजुर
तर हामीले चाहिँ झरना हेर्ने एउटा हाम्रो बाहना हो भने घुम्ने एउटा ठुलो चाहना हो।
हजुर, चाहना हो एकदमै
यथार्थ
यो वाला मन पर्यो। बाटो यस्तो छ गाइज है, यतापट्टि टक्क साइडमा नदी, त्यही माथि टक्क बाटो, बाटोमाथि हाम्रो दाइहरूसँग राइड। आहा क्या
क्या गजबको जुम्ला है, क्या गजबको जुम्ला
अनि सो अलरेडी गाइज हामी उत्थु भन्ने गाउँमा पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बवाल छ नि गाउँहरू यतापट्टिको, भाइब चाहिँ छुट्टै क्या गाउँघरतिर भनेपछि होइन।
एकदम भाइ।
टक्कसँगले मकैहरू पनि धेरै लट्छ हामीसँग।
सँग गएपछि बाहिरबाट आरिपारि हेर्ने मान्छेमा उनीहरूको ध्यान आकर्षण हुन्छ
हो गुड दाइ, मेन टार्गेट थियो। यस्तो बवाल छ नि उठ्थु गाउँ भन्ने देख्न सक्नुहुन्छ। फर्स्ट टाइम आएको दाइ गाउँतिर।
र
हजुर यत्रो रहेछ है दाइ, तर भन्दा छ।
क्या दामी छ भाइ। यहाँ त थाहै तिमी ए are you coming the first time in चौबिसमा?
यस दाइ first ल
ए my God. ल धेरै कुराहरू म यहाँ किनभने धेरै ठाउँ म घुमिसकेको छु भाइ।
एकदम अहिले चाहिँ फास्ट गुड।
जुम्लाको अन्तिम गाउँ जुम्ला र डोल्पाको सिमानामा हुरी र मुहरी भन्ने गाउँ छन् कि भाइ, म त्यहाँसम्म पुगेर आएको छु बाइकबाट होइन यात्रा।
हजुर अनि त्यहाँ हजुर ओहो हजुर दाइ
त्यो हुनाले एकदमै राम्रो छ। आजभोलि झन् धेरै राम्रो छ। आजभोलि सिजनमा हेर्नु यहाँ विकास पनि धेरै भइसकेको छ।
एकदम दाइ
अहिले हाम्रो नेपालमा सङ्घीयता आइसकेपछि हाम्रो नेपालको स्थानीय सरकारहरूले धेरै राम्रोसँग काम पनि गरेका छन् है।
हो एकदम दाइ
यो सङ्घीय सरकारलाई हामीले एक हिसाबले दोषारोपण दिन्छौँ, कतिपय कुराहरूलाई आलोचना गर्छौँ, आफ्नो रह्यो होइन।
हजुर
तर मुख्य कुरा के हो भने हाम्रो जुम्लामा स्थानीय तह जम्मा 8वटा छन्।
हजुर
8वटै स्थानीय तहहरूले स्थानीय सरकारहरूले आफ्नो क्षमताले भ्याएसम्म कामहरू एकदमै तन्मयका साथ गरिरहनु भएको छ, विकास गरिरहनु भएको छ। किनभने हामी जुम्लाका धेरै ठाउँ घुमिसकेका छौँ भाइ।
एकदम दाइ एकदम
अब अवश्य हामीहरू यसरी निरन्तरता भयो भने यसमा अझ धेरै दुई चारवटा सवारी साधन हामीले थप भएर हामी सिजाको कनाका सुन्दरीसम्म पनि जान सक्ने हाम्रो लक्ष्य छ है।
हो एकदम। अनि त त्यो सोच गुड दाइ
यथार्थमा हो, हाम्रो भित्री मनमा इच्छा शक्ति हुनुपर्दछ।
हो 100
त्यसपछि हामी समस्या हुँदैन जानको लागि। खाने मुखलाई जुवाले छेक्दैन भने जस्तै होइन भाइ।
छेक्दैन हो एकदम
त्यो हुनाले हामी एकदमै सबैजनाको भित्री मनमा इच्छा शक्ति भएर घुम्न आएका छौँ।
हजुर
म यहाँ बाहिर अब एउटा गाडी आएको छ, त्यो गाडी उतापट्टि बिस्तारै जाउँदा किन हतार नगरौँ, त्यहाँ अगाडि ढुङ्गा छ के।
के भन्नु
राम्रो छ हाम्रो यात्रा। यो गाडी हाम्रो स्थानीय लोकल गाडी हो है। अब दाईहरूले हाम्रो सबै बाइकले चाहिँ यो गाडीलाई फलो गर्दै आएका छौँ। अब यो गाडीलाई हामी क्रस गरेर हिँड्नेछौँ।
हजुर
ल ल मेरो भाइ गुरु बिस्तारै आउनु ल। ओके ल
ओके ल ल पछाडि गाडी पनि आइरहेको छ, लोकल गाडी। त्यो गाडी कहाँसम्म जान्छ दाइ माथि?
गाडी माथि हाम्रो अन्तिम पनि यो चौधरीको
हजुर
पेरे भन्ने ठाउँमा सम्म छ। त्योभन्दा माथिपट्टि अब यति राम्रो ठाउँ छ, म खासमा अहिले ठाउँ नाम याद छैन भाइ।
ए हजुर हजुर
यो चौधरीको इन्डिङ पोइन्टसम्म गाडी जान्छ हाम्रो जुम्लाको होइन, गाडी नपुग्ने ठाउँ कुनै पनि ठाउँ छैन।
हजुर होइन हो
ल यति चाँडो रफ्तारले हाम्रो जुम्लामा विकास भएको छ यथार्थमा होइन, किनभने भूगोलले साथ दिएको छ है भाइ।
एकदम दाइ
राम्रो ठाउँ मिलेको छ गजबको रोड। तपाईँहरूलाई गाइज हेर्नु पनि भयो होला, हाम्रो यो बाटो जुम्लाको जुनसुकै बाटोमा गएर बाटो सिधै छिरा छ, डाँडा काँडा हरियाली छन्, नदी छ, हिम नदी मजाले तल बगिरहेका छन्, आरिपारि जङ्गल छ।
बगिरहेको छ
त्यति बिच बाटोमा चाहिँ हामी यस्तो कच्ची बाटो छ तर पनि सिधा छ, हामीले असहज भन्ने भएको छैन भाइ, होइन र?
हो त्यो वाला हो कि गुड दाइ
एकदम सजिलो छ, हामीले बिस्तारै गइराखेका छौँ। त्यो हामी हेर्नु होला।
आनन्द दाइ
अब यो तपाईँहरू आफै अनुमान गर्नु होला, यो बाटो यदि पिच भयो भने राम्रो तरिकाको डबल ट्र्याकसम्मको बाटो भयो भने हामी मान्छेहरू बिहान त यहाँ चिया खान आउनु सक्छौँ नि त, होइन र?
मर्निङ राइड दाइ
हामी यहाँ मगाएको मान्छे त यहाँ चिया खान ट्याक्क मर्निङ राइडमा आउन सक्छौँ, बिर्गतिर माइन्ड फ्रेस गर्न आउन सक्छौँ।
एकदम
त्यति राम्रो मिलेको छ। आरिपारि ल देखो भाइ, हेर यहाँ होइन, आरिपट्टिको भयो यति राम्रो छ हेर्नु।
ल देख्न सक्नुहुन्छ।
अब हिउँदोको सिजनमा चाहिँ गजबको हिउँ परिदियो भने आरिपारि हिउँ, बिचमा हिम नदी, क्या गजबको बिचमा बस यो रोड मात्रै पिच्नुपर्छ।
गुड गुड दाइ
हाम्रो यो चौधरीबिसको चाहिँ धेरै पातरासी गाउँपालिका छ, गुडिचर गाउँपालिका छ होइन। यो पातरासी गाउँपालिकाको अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यू प्रमुख धेरै हुनुहुन्छ यहाँ होला होइन। उहाँहरूले पनि धेरै गरेर आउनु भएको छ, यथार्थ कुरा हो। हाम्रो स्थानीय सरकारले मजबुत बनाउनु भएको छ, एकदम विकासले काम रफ्तार पाएको छ। त्यही भएर हामी खुसी छौँ होइन, एकदम गजब छ हाम्रो जुम्ला।
ल
अवश्य पनि तपाईँहरू कि तपाईँहरू जुम्ला आउँदै नआएपछि एउटा कुरो मान्छे हेर्नुहोस्, तर जुम्ला यदि तपाईँहरू जिल्लाभन्दा बाहिरको मान्छे यहाँ जुम्ला आउनुभयो भने हाम्रो जुम्लामा एकपल्ट आइसकेपछि अर्कोपल्ट अवश्य तपाईँको मनले आउने आउने बनाउनेछ।
गुड दाइ। हो एकदम।
म यहाँ तपाईँहरूलाई एकदमै दृढताका साथ पूर्ण विश्वासका साथ भन्न सक्छु। ओके,
ल दाइले धेरै कुरा भनिसक्नुभयो होइन, तपाईँहरूले सुनिसक्नुभयो, बुझिसक्नुभयो। अब त्यही हो, हाम्रो यात्रा कन्टिन्यू भइरहेछ। अब टक्क जान्छौँ, अगाडि देख्नु सक्नुहुन्छ यस्तो छ। ल माथि सिधै भेट्छौँ। ल भ्यू गाइस कस्तो दामी हो यार यता। वाउ दाइ,
यो रोड पिच मात्र भइदियो भने भाइ होइन, अरू मलाई के पनि चाहिएको छैन, हामी सबैलाई के मलाई मात्र होइन कि यो रोड पिच जुम्लीवासीहरूलाई सब जहाँ जहाँ ग्राभेल भएको छ, जहाँ जहाँ अथवा रोड पुगेको छ, सडकले बाटोले छोएको छ नि, सबै बस्तीहरूमा छ शासन त ती छएका बस्तीहरू अब पिच भइदियो भने हाम्रो जुम्लामा एकदमै समस्या, सबै समस्याहरू सल्भ हुन्छन्।
अँ एकदम दाइ, त्यही हो। हो जुम्लीवासीलाई क्या एकदम। हो गुड।
धेरै कुराहरू, हरेक कुराहरू सेन्टर हाम्रो जुम्ला।
हो सही भन्नुभयो।
फेरि तिमीलाई थाहा छ कि नै एउटा कुरा, हाम्रो यो जुम्लाको सदरमुकाम छ नि, जुम्ला बजार, जुम्ला बजारको सदरमुकाम, जुम्लाको सदरमुकाम खलङ्गा बजार।
हजुर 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 एकदम।
यो खलङ्गा बजार कुनै बेला हाम्रो जुम्लामा गाडी सेवा सुविधा अथवा यो सडकबाट नसकेको बेला, यातायातले नसकेको बेला पनि हाम्रो यो जुम्लाको सदरमुकाम जुम्लाको जुनसुकै गाउँबाट जुनसुकै ठाउँबाट हिँड्यो भने एक दिनमै सदरमुकाममा पुग्थ्यो अरे क्या, पुग्ने बाटो छ क्या, बुझ्नु नि कुरो बुझिन तिमीले भन त।
ए जुनसुकै ठाउँबाट भन्नाले
जुम्लाको जुनसुकै गाउँ ठाउँ कुना काप्चा कन्दरा छन् नि, समथिङ हाम्रो जुम्लाको क्षेत्रफल कति 25,000 कि 21,000सम्म कति छ, ठ्याक्कै मलाई याद गर्नु भाइ होइन, त्यतिसम्म वर्गमिटर किलोमिटर छ।
समथिङ समथिङ। हो
यो चाहिँ हाम्रो जुम्लामा सडक बाटोले अहिले छोएपछि त झन् यति सहज भएको छ, त्यससँग नि पिच भइदियो भने त झन् क्या गजबको भयो, सुनमा सुगन्ध हुन्छ।
एकदम दाइ। ल हो
ल पारी गाउँ दिन्छ, त्यो लोर्पा तल्लो लोर्पा माथिल्लो लोर्पा जस्तो लाग्छ होइन भाइ, उता गाउँ देखिँदैछ, यति गजब दामी गाउँ देखिन्छ त्यो हेर्नु।
गुड गुड गुड। ल गाइस हामी चाहिँ यहाँ अलि माथि दाइ कुन गाउँ अरे?
यो चाहिँ जुम्लाको जस्तो लागेको छ होइन, के अरे दिल्ली चौर,
ए डिल्लीचोर होला जस्तो लाग्छ अरे। अब हामीलाई ठ्याक्कै थाहा भएन, यहाँ यस्तो बबाल ग्राउन्ड छ नि बिचमा, टक्क गाउँहरू पनि के बबाल है माथितिर दाइ, यसो एक्सप्लेन गरिदिनु न केही।
दिल्ली चौरमै हो। ए यति दामी यो दिल्ली चौर हो होइन, के अरे फिल्ड यति राम्रो छ, यहाँ विद्यालय केटाहरू यहाँ बसेर होइन, त्यसपछि यहाँ यतापट्टि नदीहरू नदी छ, अनि यति राम्रो सडक भइदिएपछि त होइन यति राम्रो घरहरू छन् हेर्नु, यहाँ बस्ती यति सुन्दर मिलेको छ नेचुरली रूपमा, हेर्नुहोस् कति दामी छ।
हजुर सेम फुड। गुड एकदम दाइ। हेर्नु त दाइ कस्तो शान्त वातावरण हो क्या।
ल हेर्नु हेर्नु यहाँ दिल्ली चौरमै हो यो।
नदी यहीँ नजिक हेर्नु त, यो कस्तो मन पर्यो दामी।
यहाँ
गाइस हामी चाहिँ लासी भन्ने ठाउँमा आइसकेका छौँ होइन।
भाइ दिल्ली चौर हो
लासी लासी रहेछ। अघि दिल्ली चोर भने हामीले सोचिरहेको थियौँ तर रहेनछ, लासी भन्ने ठाउँ रहेछ होइन। अनि त्यही हामी हेरेछौँ दाइ। के छ दाइ, कस्तो भइरहेछ यत्र?
एकदम रमाइलो एकदम।
ल त्यही हो, अब हामी लासीमा पुगिसकेका छौँ होइन। एक यहाँ साथी भेटाउनु एकछिन गफ गर्दै हुनुहुन्छ होइन। अब हाम्रो यात्रा
हामी दुईजना 79 साल स्थानीय तहको चुनावमा हामी दुईजना जुम्ला बोर्डमा चाहिँ खटिएका थियौँ क्या साथीहरू।
हजुर। ए अच्छा अच्छा,
हामी लोकसभा होइन।
ल भिडियोमा भाइ दाइ ल ओके। ल त्यही हो फ्याम, हाम्रो चाहिँ यात्रा फेरि सुरु भइसकेको छ। सन्जय कस्तो हुँदैछ हाम्रो यात्रा?
एकदम रमाइलो है,
मुकेश मुकेश
त्यही दाइ केही भन्नु छ?
के छैन बाबा, एकदमै यो
एउटा यहाँ तिनजना फटाल त
गुड दाइ।
मकैबारी देखेर एकदमै रमणीय लागेर मकैबारीको सर्ट क्लिप रोकेर सर्ट क्लिप भिडियो पनि लिइसकेँ मैले है।
हो बाइक रोकिहाल्यो भने दाइ? हजुर।
अनि चाहिँ यो एकदमै चाहिँ हामी केमा कम छौँ र हामी होइन, कुनै पनिमा
वाह
ल हेर्नु मेरो भाइ यति यति नेचुरली छ क्या आमा।
कम छैनौँ हामी जुम्ला है। यति राम्रो मकै खेती हुँदो रहेछ।
गुड। ल एकछिन हामीले चाहिँ फोटो सेक्सन कार्यक्रम गर्न लाग्छौँ यतातिर। दाइ झन्डा देखाइदिनु।
मुकेश त्यहाँबाट त्यो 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 पनि भ्लग बनायो भन त, भ्लग बनायो
हजुर भिडियो। ल ल ल ल ओके ल ल ल दाइले फोटो हान्दै हुनुहुन्छ होइन अगाडिबाट टक्क ग्रुपिङ।
तिम्रो छुट्यौ,
ल दाइले सिकाइदिनु पर्ने भयो फेरि, दाइले सिकाउनु पर्ने होला।
यो छुट्यौ।
हो त्यो पनि हो, सही हो। राम्रो आउने पनि फरफराउने टाइपको दाइ। ल ल ल ओके ओके ल ल ठिक छ,
हो छट्यान त
थाहै छैन। ल ल ल ल ल ल ल ल यता आउनु यता।
ल यहाँ आउनु, यहाँ आउनु।
ल ल ल ल ल झन्डा, ल झन्डाको फोटो ल। ल दाइ
हजुरको शुभ नाम?
मिम बहादुर बुढा।
मिमबहादुर बुढा। घर कता?
घर यता यही हो, पात्रा लाम्री
लाम्री है। मेरो चाहिँ टेके
मेरो ससुरालीको नाम लाम्रा।
एकछिन
मेरो घर चाहिँ महगाउँ हो। यसो बजारतिर आउनु
एकदम ल मिठो भेटघाट ल।
म महगाउँ स्कुलको लेखक।
ल ओके ल ल ल ल ल। त्यही अब हामी चाहिँ यहाँ फोटो सोटो खिचेर अब हामी जान लाग्यो। टक्कसँग दाइसँग भेट भएको एकछिन यहाँ सोधपुछ गऱ्यौँ हामीले। दाइ हेलो गरिदिनु ल। त्यही अब चाहिँ दाइ जाऊँ है। ल ओके दाइ, ओके ल। दाइ के छ म ल बाई। ल हामी यता एउटा दामी पुल रहेछ होइन, यहाँबाट जान्छौँ। ल हामीले एकछिन यहाँ ब्रेक गरेका छौँ। टेन दाइ के छ? को हुनु उहाँ?
हाम्रो चाहिँ दन्तमामीमा पढेको विद्यार्थीसँग भेट भएको छ।
ए हजुर।
विद्यार्थीको पसल रहेछ होइन? नाम के अरे बाबु तिम्रो? टेकबहादुर।
ए ल टेकबहादुर
हाम्रो टेकबहादुर हो। विशेषमा बस्ने हाम्रो छर्ना भावनाले हामीले चाहिँ बाबुसँग भेटेर यसो चाहिँ भेटघाट।
हो। ल ल ओके।
ल बाबु है।
ल हामीले चाहिँ यहाँ सानो बवाल खालको झर्ना देखिसकेको छु यहाँ। ओहो ल ल ल ल ल ल लास्टै दामी झर्ना रहेछ यता सानो खालको होइन, पछाडि देख्न सक्नुहुन्छ यस्तो बवाल छ। टक्क दाइले झन्डा हालेर फोटोसोटो खिच्दै हुनुहुन्छ। तपाईँभन्दा ठुलो छ त। ल ल ल ल कुकाउनु कुकाउनु। ल
जानु नि
अहिले पुगिन्न।
बाइकमा पुगिहाल्नुहुन्छ, माथिदेखि हिँड्नुपर्छ होइन,
कति टाइम लाग्ला यहाँदेखि?
हजुर, बाइकमा माथिसम्म त्यो 10-15 मिनट लाग्ला, त्यहाँदेखि आधा घन्टा चाहिँ हिँड्नुपर्छ।
कति टाइम लाग्ला अब? ए ल धन्यवाद है।
हुन्छ।
ल अब हामी चाहिँ 10-15 मिनटमा त्यो बाइक पार्क गर्ने ठाउँमा पुग्छौँ गरे। त्यसपछि हाम्रो आधा घन्टाको हाम्रो पैदल सुरु हुन्छ होइन त। एकदमै रमाइलो गर्दै हामी त्यहाँ झर्नासम्म पुग्नेवाला छौँ, हेर्दै गर्नु होला। ल हामी गाउँमा पुगिसकेका छौँ तल्फीमा होइन दाइ। तल्फीमा हामी चाहिँ अब एकछिनमा अगाडितर्फ जान्छौँ। तल्फी पातरासी 2 तल्फी। गाउँघरको माहौल भाइब चाहिँ छुट्टै क्या, आहा स्वच्छ होइन दाइ। हराभरा हराभरा।
हेर्दा
हेलो
हामी झर्ना जान कति लाग्छ यहाँबाट माथि शङ्कर झरना जान हजुर
शङ्कर झरना जानु
कहाँ नजिक हो?
घर
ए माथि त्यो सेतो देखिन्छ त्यो त होइन?
त्यो हो।
सेतो देखिल त कहाँ हिँड्ने?
हजुर,
यता यता खुल्ला
यहाँ जानुपर्छ। अब यहाँबाट कति लाग्छ भन्नु त?
यहाँबाट खोइ कति बेसी 2 घन्टा लाग्छ।
ए ल धन्यवाद। ल हामी मकैबारीमा है त फाइनल्ली। हेलो हेलो कति सब हेलो मकैबारीमा। ल मकैबारीमा। दिपेश दाई हेलो। सबभन्दा अगाडि जानु दाइ। राजकुमार दाई हेलो। ओ बाई।
हजुर, त्यहाँबाट हिँडिरहनुपर्छ होइन?
हामी गेटमा, सानो गेटमा।
होइन।
लो भाइ, ओ ल नदी नदी माथि रोड दामी। ल ढिलो भयो दिपेश दाइ, के हो यस्तो बाटो बाटो यस्तो रहेछ। ल एकछिन दिनु हालिदिनु एकछिन भिडियो। ल ओके,
गल्ली फर्मेसन
दाइले हाल्नु लाग्नु भएको छ है दुईजना, अरू सब झर्नु भयो। ओहो ल ओके, ल सब झर्नु भयो,
रेनफल पानी मात्रै
नपढोस् दाइ।
त्यही हो।
गुड,
हामी गन्तव्य
ओके दाइ, ल ओके चन्दाइ बिस्तारै
चन्दाई बिस्तारै आउनु है। चन्दाई यहाँनिर आउनु त भाइ।
यहाँ त आउनु। गुड दाइ। ओ ल ल ल झन्डा, ल ल टोली म। ओ ल त्यही हो, दाइले चाहिँ पुरा कन्फिडेन्स साथ भाइ बस झर्नुपर्छ भनेर पर्दैन, भाइ बस मात्रै भन्नु पऱ्यो। हामीले चाहिँ यता आइसक्यौँ होइन, अरूको ग्रुप सबैजना झऱ्यो होइन दाइ?
ओके सर भाइ, तिमी भ्लगर हो नि त, तिमी मान्छे भिडियो बनाउने मान्छे, हामीले कहाँ जोडिदिने कुरो भएन हजुर।
त्यही हो एकदम दाइ।
अँ यहाँ यस्तो दामी ठाउँ यहाँ सर।
हो कस्तो दामी आमा दाइ, फोटो आउनु एउटा कस्तो दामी। ल ओके दाइ, ल कस्तो दामी। ल ओइ ल ल ल गोरेसल्यान्डमा आइसक्यो हामी।
धर्ममा एउटा हाइसमा छ नि एउटा डायलग, शङ्कर शङ्कर भन्छ नि के भाइ?
शङ्कर हो, दोस्तीका लागि सलाम के हो दाइ?
हो, शङ्कर शङ्कर,
ल लागि सलाम हो, सलाम छ।
साथीको लागि सलाम छ, शत्रुको लागि
ल हेलो एक लट।
भाइ गजब छैन?
ओके दाइ, गजब रमाइलो। ल यस्तो ठाउँ आउला भने हामी सोचेको थियौँ त दाइ, आमा हेर्नु त। ल ल दिपेश दाइको जग्गा। ल ल ल काको आफै ढल्नु। ल ल काको आफै ढल्नु, पछाडि बाइक डल्लो। चिप्लियो क्या यहाँ, चिप्लियो क्या यसरी यहाँ दाइको बाइक। अनि त्यही भएर एकछिन रेस्ट गर्दै हुनुहुन्छ यहाँ। दाइ के भयो?
चिप्लो बाटो रहेछ है। अनि यो लेकालीतिरको माटो यस्तै हुन्छ, त्यो गर्दा हल्का चाहिँ स्लिप खाएको छ बाइकले।
हो अलि
बाइकले हल्का चाहिँ चोट लागेको छ है घुँडामा,
हड्डीमा लागेको छ।
हड्डीमा ठोकियो कि झम्म परेर
के हो के त?
तपाईँको शरीरमा
ल हाम्रो अहिले सानो खाजा भइरहेको छैन यता टक्कसँग,
दुईपल्ट आइसक्यो यहाँ।
हो कि नै?
रमाइलो भइरहेछ। ल ल हामीले फोटो सोटो खिच्यौँ एकछिन यहाँ, रमाइलो गऱ्यौँ, 5-10 मिनटको ब्रेक गऱ्यौँ। अब पानी परिरहेको छ, अब हाम्रो यात्रा चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। टक्कसँगले सबै यहाँ रेडी हुँदै हुनुहुन्छ होइन। ल त्यही हो, अब हाम्रो यात्रा यहाँबाट सुरु हुनेवाला छ। दाइले टिकटक सिकटक बनाउनु भयो। ल अहिले पानी परेर दाइले आफ्नो रेनकोटको व्यवस्था पनि गरिसक्नु भयो, देख्न सक्नुहुन्छ। अहिले दाइको लुक्स यस्तो भइसक्यो। आहा हरियाली टक्क सिमसिम पानी, नाच्दै गाउँदै। आहा ल अब हाम्रो यात्रा सुरु हुन्छ। दाइहरू अगाडि गइसक्नु भयो, दाइ र म चाहिँ अब यहाँ सामान हालेर हिँड्छौँ। सो फाइनल्ली हामी चाहिँ बाइक पार्क गर्ने ठाउँमा पुगिसकेका छौँ। हामीले दाइहरू यहाँ बाइक राख्दै हुनुहुन्छ। यही होइन हाम्रो?
हाम्रो पार्किङ यहीँ हुँदैछ, यहाँबाट अब हामी हिँडेर जाने हो।
हजुर पैदल कति मिनट जति होला हाम्रो?
पैदल लगभग बिस्तारै गयो भने आधी घन्टा नत्र 45 मिनट भन्ने भएको छ।
ल ओके, मौसमले र पानीले साथ दिनु फेरि।
अब हामी पनि फर्स्ट टाइम आयो हुनाले अब खासमै चाहिँ टाइमिङ त्यति पर्फेक्टली थाहा छैन।
हजुर ल ओके, ल ओके, त्यही हो। अब यहाँ दाइहरू बाइक पछाडि पार्क गर्दै हुनुहुन्छ होइन। अब यहाँबाट हाम्रो पैदल हुनेवाला छ। अनि टक्क सामानहरू सबै हामीसँग छ। टक्क साइडमा खोला, टक्क बाह्रमा सिमसिम पानी होइन। दाइ के हो? ल ल बाबु अलिक ठुलो राख्छु। दाइ के भन्नु छ?
भाइ यस्तो।
आमा ल ल हाम्रो अर्को ग्रुप नै आउनुभएको रहेछ होइन। यहाँ त्यो दाजुभाइहरू यहाँ देख्न सक्नुहुन्छ, बाइकहरू धेरै पार्क छ। हाम्रो टोली अगाडि हिँडिसकेको छ होइन। अब म पनि यहाँबाट जान्छु। यो चाहिँ हाम्रो खानेकुराहरू आइटमहरू हो। अनि टक्कसँग त्यही त हो नि, बाटो यस्तो छ अवस्था, पानी अलिअलि सिमसिम परिरहेछ। लगभग हामीलाई चाहिँ पानीले मात्रै साथ दिनु पर्यो। हाम्रो यस्तो बवाल हुन्छ होइन त्यहाँ रमाइलो यात्रा चाहिँ यस्तो बवाल भयो। यहाँसम्म तपाईँहरूले नि हेरिसक्नु भयो होला। अब टक्क यस्तो छ पुरा आजको सिजन नै यता पानी पर्ने सिजन हो नि त, त्यही भएर बाटोहरू अलि हिलो छ। अब त्यही जति अप्ठ्यारो यात्रा त्यति सुन्दर गन्तव्य भनेर हामी हिँडिरहेको छौँ अगाडितर्फ। अनि त्यही हो। नाइट ल दाइ, ल ल ल ल दाइ माथिमा हो डान्स डान्स। ओहो ल ल ल ल दाइ माथि टपमा ल गाडी हल्लियो नसारै। ल बाबा दाइ ल, हामीसँग टाइम थोरै हुनाले अब हामी तल्तिर गइरहेछौँ। अहिले 4 बजिसक्यो नि दाइ बिस्तारै। ल साथीहरू, हामी चाहिँ शङ्कर झरना पुग्न यहाँ चाहिँ 2000 के अरे 2230 मिटर बाँकी रहेछ। अब यस्तो छ, अब हाम्रो पैदल सुरु भइसकेको छ। दाइ हेलो, ल रमाइलो गर्दै भइरहेछ। त्यही हो होइन। अब के कस्तो छ अगाडि देखाउँछु सबै तपाईँहरूलाई, हेर्दै गर्नु होला। ल म र चन्दै चाहिँ लास्टमा आइरहेछौँ होइन बिस्तारै। दाइ कस्तो भइरहेछ?
एकदम रमाइलो,
रमाइलो, पानी सँगसँगै होइन?
पानी सँगसँगै यात्रा एकदम मिठो रमाइलो भइरहेको छ।
हजुर
हाम्रो यात्रा शङ्कर झरना मात्रै होइन कि अबका भोलिका दिनहरूमा अन्य पर्यटकीय क्षेत्रहरूलाई पनि हामी चाहिँ विश्व सामु चिनाउने प्रयास गर्दैछौँ।
हो, गुड दाइ हो,
हाम्रो गन्तव्य जारी हुनेछ।
कडा आयो ल। हजुर
हामी चाहिँ हाम्रो महत काजीहरूको जम्मो टोली दाजुभाइ एकदम रमाइलो गर्दै आइरहेछौँ।
हो
झरी सँगसँगै
एकदम, चाहे झरी आओस् चाहे हिउँ आओस् हाम्रो यात्रा रोकिनेवाला छैन दाइ।
छैन छैन, हाम्रो त यात्रा कन्टिन्यू हुन्छ।
हो ल
कन्टिन्यू।
ल ल, हामीलाई पानीले भेटाइसकेको छ दाइ, के भन्नु छ?
झरीलाई पनि बाधक नमानेर हाम्रो मनको इच्छा पुरा गर्नका लागि हामी एकदम एक कटिबद्ध भएर अगाडि बढिरहेका छौँ।
हो हो ल टोलीहरू पछाडि दाइ दिवस कस्तो भइरहेछ? ए ल हाम्रो काकु यता खाँदै हुनुहुन्छ यस्तो पानीमा पनि। झन्डा झन्डा दाइ जानु, हाई गर्दै जानु है सबैजना। काकु सबैजना हाई गर्दै जानु। ल ओके। ल हामीलाई चाहिँ पानीले भेटाइसकेको छ होइन, त्यही पनि हाम्रो यात्रा कन्टिन्यू गर्नुपर्ने हुन्छ। ओभरै पानी परिरहेको छ कि अहिले, as you can see guys, ओभरै पानी परिरहेको छ। त्यही पनि हामीले पानी सानी नबनेर हिँड्नुपर्ने हुन्छ। हामीले चाहिँ 500 मिटर पार गरिसक्यौँ। अब हाम्रो तपाईँको 1500 किलोमिटर बाँकी छ, के अरे 1500 मिटर बाँकी छ सरी। अनि त्यही हो, अब कतिखेर पुग्छौँ, 4 बजिसक्यो। Let's see होइन, तपाईँहरूलाई देखिहाल्छौँ जे जस्तो भए पनि। हेर्दै गर्नु होला, हामीसँग जोडिनु होला। टक्क तल्लो खोला, आरिपारि जङ्गल, यो भाइब्स चाहिँ छुट्टै क्या। त्यो टाइममा त घुम्न भने फेरि आहा सक्दैन नि कसैले। त्यो सामान छ हामीसँग, अनि त्यो यो बबाल हुनेवाला छ। कतिखेर पुग्छौँ let's see है त।
10-12 मिनट लाग्ला।
ए ल हामी चाहिँ ल ल अब 10-12 मिनट मात्रै बाँकी छ अरे। दिपेश दाइ, दाइ सकिन्न अब, दाइ सकिन्न अब, दाइ सकिन्न भनेर हार मानिहाल्नु भयो होइन, तर हामी गएरै छाड्छौँ होइन। ल उता खोला पनि रहेछ त्यहाँ पनि। ओइ दे दे दाइ आउनु। ल ओइ के छ भाइ? हेलो भ्लगमा कहाँ कहाँ आइपुग्यो हौ? ए ल दाइ आउन, जान लाग्यो तिमीहरू? ल ओके। ल ए दाइ के कस्तो भइरहेछ? सकिएला त जान उता।
सकिन्छ एकदमै, होपफुल्ली हामी एकदम होप नाइ आउनुहुन्छ, हेलमेट लगाएर हामी सेफ्टी बनाएर पनि अगाडि बढाउँछौँ।
दिपेश दाइले हार मानिदिनु भयो। ल ओके ल एकदम ल एकदम एकदम ल। ओ दाइ ल बिस्तारै झर्नालाई पार गर्दैछौँ हामी। ल ओके दा, दाइको फेरि रियाक्सनै कडा। ल ल ल ल दिपेश दाइ, गुड गुड गुड। ल अब हामीले चाहिँ एउटा दाजुभाइ मिलेर एउटा मिठो गीत गाउँदै हाम्रो यात्रा अगाडि बढ्नेवाला छ होइन दाइ? कुन गीत?
ओके, हामी सबैजना मिलेर झरनाको चिसो पानी
झरना। ल
लेभलको पानी, लेभल
सङमा, झरनाको चिसो
ल
एकदम
ल ओके दाइ, ल सुरु गरौँ त।
पानी, पानी पनि परिरहेको अवस्थामा ल ल गरौँ।
झरनाको चिसो पानी भैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री, ए मैया मलाई किन गाल पर्यो। चालो जलपरीको लहर राम्रो जनैतीको जालो। ल दामी रिबा। साइडमा खोला छ, यहाँ नजिक हो, यस्तो छ बाटोहरू। ल धारा खोला चाहिँ 880 मात्रै बाँकी। टक्क यस्तो छ, दायाहरू उता हिँड्दै हुनुहुन्छ। पुरा खोला हिँड्नु त दुई नदी मिसिए जस्तो छ त यार। टक्कसँगले यस्तो वाला छ बाटो, पुरा टक्क कुल्डिङ सुल्डिङ छ होइन खोला, तर यस्तोमा ट्याक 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 आउनुपर्ने हुन्छ। रुख रुख त ल पुरा डुबेर रहेछ।
धारो आउँछ, धारो
सो अलराइट, हामी यस्तो ठाउँमा आइसक्यौँ, पुरा जङ्गलको बिचमा कस्तो दामी आएको छ भाइब्स पनि।
होटलमा खाना खाएर धारो आउँछ, धारो।
टक्क ग्रुप त्यही दाइ टेलेलेले
सिमसार
मनको इच्छा पुरा भएको।
हो गुड दाइ, हो एकदम एकदम मनको। सिधै के भन्नु छ राजकुमार दाइ?
ए मेरो जिन्दगीको एउटा सानो कथा लेख्ने हो, त्यो कथाको पाठ सिक्दैछौँ हामीले।
हो
हाम्रो आदरणीय दाजुहरू र प्यारा प्यारा
परेका कष्टहरू
एकदम हो,
भाइहरूसँग चाहिँ यस्तो झरीमा हिँड्दै रमाइलो गर्दै मुस्कुराउँदै होइन, मनको इच्छा धोको पुरा गरेर एकदम हाम्रो अहिलेसम्मको गरेको दुःख कष्ट है, अहिलेसम्म हिँडेर मेहनत गरेको सबै यहीँ झरनामा विसर्जन गरेर निस्किन्छौँ।
सही हो दाइ, एकदम एकदम हो, सही हो दाइ, हो एकदम हो, जान्छ। ओके ल के छ भन्नुपर्ने?
यो झरी सँगसँगै हामीले हेर्नु न तातो न चिसो
वाह
हाम्रो यो शङ्कर झरनामा जाँदै हाम्रो एउटा सानो एउटा चाहिँ सम्झना स्वरूप चाहिँ हाम्रो दाइहरू जिन्दगी भनेको दुई दिनको, आज छ भोलि छैन।
स्वरूप। अनि दाइ जिन्दगी भने कति दिनको जिन्दगी भने? एकदम दाइ हो,
जुन कथा एउटा सानो कथाबाट सुरु गरेर हामीले एउटा छोटो मिठो कथा बनाउँदैछौँ।
हो
त्यो कथाले सबैले एउटा हेरिदिनु होला र मनन गरिदिनु होला।
एकदम
यति दुःख कष्ट एउटा झरी परिरहेछ बर्खायाममा, हामी हेर्नुहोस् यस्तो दुःख गरेर आनन्दसँग रमाइलो एउटा दुःखलाई पनि एउटा बिर्सेर सुखको क्षण सम्झिँदै हामी रमाइलो गर्दै अगाडि बढिरहेको छौँ।
एकदम हो, बिर्सेर गुड, अगाडि बढिरहेछौँ, अगाडि बढिरहेछौँ। ल
एउटा बाटोमा उकाली, कहिले ओह्राली, हेर्नुहोस् झरी छ यहाँ हाम्रो खोलामा नेपाल एउटा नेपालको राष्ट्रिय झन्डा सँगसँगै हामी अगाडि बढिरहेको छौँ।
गुड, ओके ल यस्तो बाटो आइसक्यौँ हामी, माथि भेट्नुपर्ने हुन्छ। कति देखाउनु तपाईँहरूलाई? सो फाइनल्ली हामीले झरना चाहिँ देखिसकेको छ, माथि देख्न सक्नुहुन्छ।
यहाँ
टक्क यहाँ बोट पनि रहेछ। यस्तो क्यामेरा कति दाइ?
290 मिटर 290 मिटर बाँकी अब
290 मिटर।
ए ल ओके एकदम एकदम।
हामी पुगिसक्यो एकदम नजिक।
ल फाइनल्ली हामी चाहिँ झरना पुगिसक्यो, माथि देख्न सक्नुहुन्छ। अब टक्कसँगले त्यहाँ अब जान थोरै बाँकी छ। कस्तो दामी देखियो दाइ। आहा।
अलरेडी हामीले चाहिँ के अरे झर्ना सर्ना हेरेर तलतिर फर्किँदैछौँ हामी। दाजुभाइहरू टक्कसँगले देख्न सक्नुहुन्छ। दाजुभाइ कस्तो भयो?
फिलिङ राम्रो एकदम, मलाई गुड, यहाँ एकदम रमाइलो लागिरहेको छ मलाई चाहिँ।
आमा भनिदिनु त। पछाडि देख्न सक्नुहुन्छ झर्ना एकदम हो
यहाँको दुःख पीडा सब मैले यहाँ विसर्जन गरेर मलाई नयाँ यात्रा, फेरि नयाँ यात्रातिर सुरु गर्दै एउटा आफ्नो गन्तव्य स्थान, एउटा सानो चौतारी, न आफ्नो घर न आफ्नो मान्छेको बास भएको ठाउँमा सानो चौतारीमा जाँदैछौँ।
सुरु भयो एकदम हो। ल देख्न सक्नु पछाडि झर्ना सँगसँगै रहेको छौँ।
सबैजना बसेर एकदम रमाइलो गरेर, न रात न दिन, एउटा रमाइलो क्षण हो, एकछिन आउँछ।
आहा गुड।
त्यो रमाइलो क्षणमा जिन्दगीमा रमाइलो एक पल गर्नुपर्छ। जिन्दगी मरिजानु के छ र, आज छ जिन्दगी, भोलि छैन।
के छ र भोलि छ हो यो वाला हो क्या कस
भोलि के हुन्छ के हुन्छ के थाहा, कसैले केही थाहा छैन। भावीको रेखामा जसले पनि हिँड्नुपर्छ।
ल
आज हामी यहाँ रमाइलो गरिरहेको छौँ, भोलि अर्को ठाउँ जान्छौँ, नेक्स्ट टाइम अर्को ठाउँ।
ल ओके भन्नु गुड ओके ल। सो यहाँ एउटा सानो टेन्ट रहेछ होइन, हामीले एकछिन यहाँ आगो सागो ताप्नु पर्ने रहेछ ल। टक्कसँग त्यस्तो छ। ल सबले यहाँ तातिराख्नु भएको छ। कहाँ छन्? ए हेलो, ल हेलो दाई, ल ग्रुपिङ यता छन् होइन हाम्रो सबै काकु। ल विवेश दाई कस्तो भइरहेछ?
एकदम दामी भाइले एकदम राम्रो पर्सन खोलेर रहेछ।
एकदम दाई
उहाँको कन्ट्याक्ट नम्बर त थाहा छैन, तर पनि कन्ट्याक्ट गरेर यो झरनाको लागि हामी
ओके दाई। यता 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 हेर्नु न भिडियोमा। ल दाई के भनिदिनु न होटलको बारेमा।
मेरो
ल
नमस्ते, मेरो नाम वास्तव ऐडी।
हजुर,
हाम्रो पेरे शङ्कर झरनामा हामी दुईजना पार्टनरसिप होटल राखेका छौँ। मेरो नम्बर हो 9766211333 मा फोन गर्नु होला। कोही
यहाँ आएपछि नास्ता के के पाइन्छ दाइ भनिदिनु त्यो पनि।
नास्ता अब गेडा चाउचाउ, अन्डा चाउचाउ, अरू के के पाउनुहुन्छ, खुराकहरू बस्न खानको लागि सब तपाईँले अगरै फोन गर्नुभयो भने राम्रोसँग हामी जुनसुकै व्यवस्था गर्न सक्छौँ तपाईँको लागि।
ल ओके ल दाइले भनिसक्नुभयो, यहाँ होटलको दाइ हुनुहुन्छ, सबै पाइँदो रहेछ। यहाँ कन्ट्याक्ट गरेपछि तपाईँहरूले होइन टाइममै एकदमै राम्रो हुन्छ। ल हो मिलाएर हुन्छ। हाम्रो सलाद आइटम यता ल नाच्दै हुनुहुन्छ दाइ, रमाइलो। ए यता हाम्रो खाजा बन्दैछ, चाउचाउ पाकिरहेछ, काग्रो त छँदैछ हाम्रो, काग्रो यता छ। टक्क आगो ताप्दैछौँ सबले कपडा सपडा सुकाएर। दाइ कस्तो भयो झर्नाको एक्सपिरियन्स भनिदिनु।
झर्ना आएपछि यत्रो दुःख कष्ट गरेर हिँडेर थकाइ गरेर आइसकेपछि झर्नाको त्यो माथिबाट पानी झरेको देखेर त्यो मनभित्रै त्यति बेला एकदम हर्ष उल्लासका साथ त्यो दुःख कष्ट सब बिर्सियो।
एकदम दाइ। ओ ल सही हो ल दाइ। ल यता आउनु दाइ। ल गरम। यो अब हामीले खाजा खाएर अब यहाँबाट चाहिँ घरतर्फ निस्किन लाग्यो हामी सबैजना दाजुभाइहरू। आजको दिन यस्तो बवाल रमाइलो भयो होइन दाइ। अहिलेको ड्रेसअप यस्तो छ दाइको, पुरा पानीले गर्दा होइन एकदम।
पानीले भिजेर झर्नामा पानीले साथ दिएन, अब ठिकै छ, नेक्स्ट टाइम राम्रो हो।
ल ओके ल झर्ना माथि अब बाई बाई फाइनली झर्नालाई। ल हामी चाहिँ यहाँ तपाईँ पनि आउनु सक्नुहुन्छ होइन, सबै पाइन्छ एकदमै यहाँ। ल ल ओके दाइ आउनु दाइ, तल गरौँला। ल ल अब हामी यहाँबाट निस्किन लाग्यो है त घरतर्फ। अब यस्तो बवाल भयो आजको दिन, तर पानीले अलिक साथ दिएन भनौँ न। त्यही हो गाइस, अब चाहिँ दाइहरू अगाडि हुनुहुन्छ ट्याक्कसँगले। त्यही हो ल तल भेट्छौँ। सो त्यही हो, अब हामी चाहिँ यतापट्टि आइरहेको थियौँ, ठ्याक्कै दाईको चाहिँ स्टाफ हुनुहुँदो रहेछ महिला, उहाँले चाहिँ आफ्नो सानो छोरीलाई पनि ल्याउनु भएको रहेछ। अनि बोक्न चाहिँ गाह्रो भएर दाईले चाहिँ एकदमै हेल्प गरेर यहाँसम्म बोकेर ल्याउनु भयो उतादेखि के। एकदमै हेल्पिङ नेचरको हुनुहुन्छ हाम्रो दाई। टक्क यस्तो उकालोमा हजुर दाई एकदम हो, सेवा नै धर्म हो गाइस। उहाँ म्याडमहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ होइन, टक्क देख्न सक्नुहुन्छ। अनि दाईले अनि पुरा बोकेर हिँड्दो यस्तो उकालोमा। वाह त्यही हो गाइस, अब हामी अगाडितर्फ जान्छौँ, त्यसपछि भेट्छौँ।
सो गाइस अब आजको दिन रमाइलो भयो। अब हामी यहाँदेखि घरतर्फ लाग्न लाग्यो। के दाइ कस्तो भयो?
पानीले गर्दा अलिकति डिस्टर्ब बनायो भाइ है, प्राकृतिक छ केही भन्न सकिँदैन, तैपनि अलिअलि रमाइलो भयो है, अलिअलि के धेरै भइसक्यो।
हजुर हो, धेरै भयो नि दाइ। हो
अब हामी फर्किने क्रममा छौँ।
हजुर,
अहिलेसम्म अब यस्तै रह्यो, पानीले गर्दा एकदम राम्रो रमाइलो फिल पनि गरायो, अलिअलि चाहिँ खल्लो पनि बनायो, सबै मिक्स कट भएर समग्र रूपमा रमाइलो भएको छ।
गुड बनायो। ल ओके दाइ, ल ल गङ्गा दाइ के भन्नुहुन्छ लास्टमा?
मेरो भाइ, हाम्रो गन्तव्यबाट पुरा भएर हामी घरतिर उन्मुख छौँ।
हजुर
हाम्रो आदरणीय दाई अलिकति शान्त छोड्दै होइन, अहिले सबै कुरो बिर्सिहाल्नु भयो, किनभने त्यो शङ्कर झरनालाई देखेर होइन दाई।
ओके। ल दिवस दाइ लास्टमा के भन्नुहुन्छ?
जोखिम बिनाको यात्रा के यात्रा,
ल सेता के भन्नुहुन्छ आजको दिन?
आजको हामीले जे सोचेको त्यो काम पुरा भयो होइन।
हो
फेरि सटरडे हामी फेरि गन्तव्य तयार गर्नेछौँ।
ल ओके।
ल है त।
ल काका लास्टमा दुई शब्द के छ कि?
एकदम रमाइलो भयो। हाम्रो अविस्मरणीय क्षण भयो एउटा होइन, तर धेरै राम्रो भयो।
हो गुड दाइ काका,
पानीले पनि अब अलिकति त्यस्तै गर्यो भनौँ, एकदम रमाइलो भयो।
ठिकै भनौँ अब होइन दाइ। ल ल ल ल त्यही हो। अब आजको दिन चाहिँ बबालै भयो। आजको भ्लग चाहिँ यतै इन गर्छु। के कस्तो लाग्यो यसो लट्स अफ कमेन्टहरू गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट बाई बाई हुन चाहन्छु। टाटा छेताइ। ल ल दाइ के कस्तो भयो आजको दिन?
भाइ आज त धेरै ब्याड भएको छ, धेरै ब्याड।
भ्लगमा दुई शब्द जाओस्। हो यता ल सेठ कस्तो भयो आजको दिन? आजको दिन कस्तो भयो? दुई शब्द,
म भन्दा मेरो यो लादो लादो हिँडेर आयो, म मेरो ज्यान हुन्न यो लादो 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 हिँडेर आयो।
लास्ट शब्द, लास्ट शब्द। ल ल ल दाइ ल भयो ओके। ल ल ल हाम्रो टोली अब घरतर्फ निस्किँदैछ होइन। ल ल ल त्यही हो, बाई बाई गाइस। ल ल बाई बाई लास्ट दाइ भ्लगमा।
साहसीको एक मात्र चाउ हुनुहुन्छ।
हो।